यो परिपक्वता होइन वास्तवमा, एक पहिलो कुरा त, किनभने राजनीति दलकोले जे आए पनि जो आए पनि एउटा जनताप्रति समर्पित भाव भएर हुने र अनि दोस्रो विकास निर्माणको कार्यहरू गर्ने हो, उद्देश्य त त्यही नै हो नि। त्यो जनताको मुद्दालाई नै प्राथमिकतामा राख्नुपर्नेमा दलीय स्वार्थलाई शिरोधार गर्दै काम गरियो, यो मुलुकको लागि राम्रो पनि होइन, शोभनीय पनि होइन।
यो मलाई ठिक लाग्दैन। यी दल भनेका एउटै काम छैन, जम्मै भ्रष्ट हुन् यी। यिनको नियत कसैको पनि ठिक छैन।
यो बहुलवादलाई स्वीकारेर आइसकेपछि संसदीय व्यवस्थामा यहाँ विभिन्न पार्टीहरू हुन्छ, बहुमत र गणितीय खेल हुन्छ, बहुमत र अल्पमतको खेल हुन्छ, त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। यसले एकले अर्कालाई नस्वीकार्य होइन, यो बहुमत र अल्पमतको खेल हो।
यो अवश्य पनि राम्रो लाग्ने कुरै भएन। प्रजातन्त्रमा एक बहुदलीय व्यवस्थामा एक दलले अर्को दलको अस्तित्वलाई स्वीकार गर्नुपर्छ र मात्रै प्रजातन्त्र बलियो हुन्छ। तर नेपालमा चाहिँ त्यो किसिमको प्रजातन्त्र पनि विकसित अवस्थामा नपुगेको सन्दर्भमा चाहिँ यो अस्तित्व स्वीकार गर्दैनन्। यो चाहिँ अन्डर डेभलप कन्ट्री अथवा डेभलपिङ कन्ट्रीहरू, यो विकासमा अगाडि बढ्दै गरेको देशहरूमा यस्तै खालको अवस्थाहरू हामी देख्न सक्छौँ।
पुराना दलहरूले गर्दाखेरि नयाँ दलहरूलाई कहिले पनि, र नयाँ दल भन्ने कुरा चाहिँ अब अलिकति स्वतन्त्रलाई देखिन्छ, तर पनि यी पुराना दलहरूले चाहिँ नेपालमा चाहिँ राजनीतिकरण गरेर आफ्नो बपौती ठानेर आफूले सधैँ अरू नयाँ पार्टीहरूलाई चाहिँ यिनीहरूले वास्ता नगर्ने, आफूले नै गरे जस्तो गर्ने देखेर सधैँ यिनीहरूले चाहिँ के गर्न थाले, राजनीतिक अस्तित्वको लागि यिनीहरूले आफूलाई सधैँ बलियो ठान्ने र आफ्नै पेवा ठानेर नेपालको भविष्य पनि अन्धकार बनाए।